जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 8, तदनुसार चैत्र 26 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ याकूब 4:7 पद। दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आजको शीर्षक रहेको छ शैतानलाई त्यसको हार थाहा गराउनुहोस्। हाम्रो समयमा शैतान जति वास्तविक देखिन्छ, जति स्पष्ट रूपमा त्यो एकदमै सक्रिय देखिन्छ, ख्रिस्टले पाउनुभएको विजय पनि त्यति नै अमूल्य हुन आउनेछ जसले उहाँमाथि विश्वास राख्दछ। नयाँ करारले हामीलाई यो सिकाउँछ कि जब ख्रिस्ट क्रुसमा मर्नुभयो र बौरी उठ्नुभयो, शैतान पूर्ण रूपमा हार्यो। त्यसलाई सीमित स्वतन्त्रको केही समय भने दिइयो, तर परमेश्वरका मानिसहरू विरुद्धको त्यसको शक्ति तोडियो र त्यसको विनाश निश्चित छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। पहिलो यूहन्ना 3:8 पद। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले ख्रिस्टले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। हिब्रू 2:14 पद। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। कलसी 2:15 पद। अर्को शब्दमा त्यो निर्णायक प्रहार शैतानको पूर्ण हार कलवरीमा भएको थियो। अनि जब एक दिन शैतानको सीमित स्वतन्त्रताको समय सकिन्छ, प्रकाश 20:10 पदले यसरी भन्दछ, त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालिनेछ, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। हामी येशू ख्रिस्टलाई पछ्याउनेहरूका लागि यसको अर्थ के हुन्छ त? यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 पद। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउनेछ? धर्मी ठहराउने त परमेश्वर नै हुनुहुन्छ। रोमी 8:33 पद। स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। रोमी 8:38 र 39 पद। जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 पद। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। त्यसकारण दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। त्यसलाई हराइएको छ र तपाईलाई विजय दिइएको छ। अब हाम्रो काम त्यो विजयमा जिउनु र शैतानलाई उसको हार थाहा गराउनु हो।